पिठो चामल बेसार नुन तेल सब डढाएर हामी पनि सुतेका छैनौँ, रातभरि सुतेका छैनौँ, आँखा पोलेका छौँ। त्यो करा चिच्या सुसिला पाटी हाल्ने, कोही बेला सुई सुई सुसिला पाटी हाल्ने, कोही बेला कराउने गरेर त्यो घरभित्र हेर्न जानु, त्यहाँ कस्तो गराएको छ, यहाँ कस्तो गराएको छ, पर त्यो भाँडाकुँडी एउटो छैनन्, सब खतम सफा बनाएको छ सफा।
दर्शकवृन्द, हामी यति बेला सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 12 मसिना जाजरकोटी टोलमा छौँ।
कोही नआऊ मेरा घर भन्ने त्यसको डरले कोही पनि आउनु नदिउँ हामी डरले नआउने।
पहिल्यैदेखि त्यस्तो टाइपको त्रास घरमा?
पहिल्यैदेखि थियो, पक्ष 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 बेला बेलामा कुटेको कुटै रक्सी खाने, फाँटेर आउने अनि कुट्ने झ्यामको झ्याम पारेर।
यो टोलमा आज बिहानै एकाएक सन्नाटा छायो। 52 वर्षीय धनीकला बस्नेत आमामाथि आफ्नै छोरा 32 वर्षीय कविराज बस्नेतले क्रूर तरिकाले फरुवा प्रहार गरेर निर्मम हत्या गरे।
टाउकोमा पुरै यहाँ यताबाट यहाँसम्म काटेको छ, अनि यहाँ पनि पुरै पोल्ने परेको थियो। अब छिन्चु लिँदाखेरि अलिअलि मेडिकलमा थोरै सास थियो।
अझ एउटा होताडी एउटा कर्नी हालेर म मिस्त्री हुँ, मिस्त्री काम गर्ने हुँ भन्ने गरेर थर्काउने अरे पुलिसहरूलाई।
यो त्यही दृश्य हो, यो त्यही घर हो जुन घरबाट हामी अहिले प्रत्यक्ष रूपमा यो दृश्य तपाईहरूलाई देखाउँदैछौँ। यो टोल यति बेला शोकमा डुबेको छ। यो घटना आज बिहान करिब 5:30 बजेको समयमा घटेको थियो भने आफन्त छरछिमेकले 6 बजेपछि मात्रै थाहा पाएपछि उहाँलाई प्रहरीको जिम्मा लगाइएको थियो र मृतक आमालाई पोस्टमार्टमको लागि अहिले सुर्खेत लगिएको भन्ने हामीले चाहिँ यहाँ जानकारी पाएका छौँ। र विस्तृत हामीले यहाँ आफन्त छरछिमेकसँग बुझेअनुसार जसले हत्या गर्नुभयो उहाँ अत्याधिक मदिरापान सेवन गर्नुहुन्थ्यो र मदिरा सेवनपछि नै यो घटना घटाएको भन्ने कुरा आएको छ। यद्यपि घटनाको थप अनुसन्धान यति बेला प्रहरीले गरिरहेको अवस्था छ र हामीले आफन्तहरूसँग यो घटनाको बारेमा विस्तृत कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ आज बिहान करिब 4:45 बजेको समयमा आफ्नै 32 वर्षीय छोराले आमालाई फरुवा प्रहार गरेर हत्या गर्छन्। त्यसपछि यो स्थलगत रिपोर्टिङको लागि हामी यहाँ आएका छौँ। यो घरमा अहिले सन्नाटा छाएको छ, आफन्तहरू जम्मा हुनुभएको छ। हामी घटनाको बारेमा जानकारी लिन्छौँ। हजुरको नाम?
मेरो नरबहादुर कठायत।
कति बेला भएको थियो यो घटना?
यो लगभग बिहान 4:45 बजीतिर हो।
4:45 बजीतिर।
हजुर, म हाम्रो त्यो मेरो सालाको परिवार हो, म उसको आमाजु दाइ।
हजुर को पर्नुहुन्छ होइन?
6 बजे आमा
के रहेछ वाद विवाद कि भए रहेछ के रहेछ?
वाद विवाद यिनीहरू त्यसको अब खासै त्यस्तो घरायसी व्यवहार भन्दा पनि त्यसको अलिक मानसिक पनि त्यस्तै खालको भएको थियो। अब पहिलेबाट यो गत वर्षभन्दा पनि अगाडि पनि एकपटक त्यस्तै गरेर कहिले कता जाने कहिले कता जाने, अब कहिले घरमा आउने, कपडा पोलिदिने। हिजो पनि कपडा सबै त्यहाँ जलाएको छ, भाँडा पनि जलाएको छ। अब राति त्यो धानहरू पनि भखारीबाट निकालेर सब बाटोभरिमा धान फालेको छ। अब त्यति गएँ घरमा कोही नभएको अवस्थामा अब आमालाई चाहिँ त्यसले राति चाहिँ हानेको चाहिँ अब बिहान 4:45 बजीतिर हो।
फरुवाले हानेको।
फरुवाले हानेर ऊ त्यहाँनिर त्यहाँ आमा हामी यहाँ आउँदाखेरिमा आमा चाहिँ त्यहाँ ढलेको थिइन्। अनि हामीहरू मेरो श्रीमती म चाहिँ मेरो छोराहरू आएर अनि मोटरसाइकलमा छिन्चु मेडिकलमा लग्यौँ। अलिअलि प्राण थियो। टाउकोमा पुरै यहाँ यताबाट यहाँसम्म काटेको छ, अनि यहाँ पनि पुरै पोल्ने परेको थियो। अब छिन्चु लिँदाखेरि अलिअलि मेडिकलमा थोरै सास थियो। अब हामी
कतिपटक प्रहार गरेको रहेछ, कतिपटक?
कति 4-5 ठाउँमा पुरै भयो भङ्गै पुरै टाउको फुटालेको थियो उसको फरुवाले हानेर। त्यसपछि त्यहाँबाट हामीले नगरपालिकाको एम्बुलेन्समा मगाएर अनि गाडीमा हालेर दुईजनालाई चाहिँ उता हामीले सुर्खेत रिफर गऱ्यौँ। तर यहाँबाट भेरी नपुग्दै उनको प्राण गइसकेको थियो।
तपाईँहरू यहाँ आउँदा चाहिँ उहाँ जीवितै हुनुहुन्थ्यो,
उहाँसँग बोल्ने चाल्ने कुनै पनि थिएन। उनको चाहिँ एग्रो सासमै चलेको थियो, घरे घरे एग्रो सास चलेको थियो।
सास थियो।
अब त्यही पनि अब केही सन्चो बनाउन सकिन्छ भनेर हामीले लग्यौँ, तर बचाउन सकिएन।
सबभन्दा पहिला तपाईँहरू नै पुग्नु भयो है यो घटना?
यहाँ हामीहरू अब नजिकै हामीहरू अब आफ्नै घर छिमेकी हामी सबभन्दा पहिला नै हामी थियौँ। यहाँ जानकारी हामीहरूलाई
जानकारी कसले दिएको थियो तपाईँहरूलाई?
हामीहरू आयौँ।
उनको पक्न उनको माइली बुहारी चाहिँ अस्ति भर्खर एक महिना भयो उनको डेलिभरी केस थियो।
उहाँको।
उनको पेट अपरेसन गरेर बच्चा निकालेको, उनी यहाँबाट मम्मीले मारिदियो भनेर अनि उनले पर हामीलाई भनेपछि उनी मेरो घर गएपछि अनि हामी उता दौडेर आउँदाखेरिमा यहाँ हानेर ढालेर ऊ चाहिँ फरार भइसकेको थियो। भएर छिन्चु बजारमा गएर चाहिँ अनि बिहान बिमारी लगेर छिन्चु बजार मेडिकलमा पुगेपछि त्यसलाई बजारमै भेटाएर अनि मैले पुलिसको जिम्मा चाहिँ लगाइदिएको।
बिहान हजुर नै पहिला पुग्नु भएको थियो, 6 बजे पुग्नु भएको थियो।
6 बजे पुगेका थियौँ। 6 बजे पुग्दाखेरि ब्लड बगिराखेको थियो। हाम्रो साइला छोराले ब्लड बगिएको छ भनेर कपडा ल्याएर च्यातेर टाउको बाँधिदियो, वरिपरि कानसम्म बाँधिदियो, ब्लड बगिराखेको थियो। त्यति पनि सास अलिअलि छ कि यस्तो छाम्दाखेरि घ्यार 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 घाँटी भएको थियो। छाम्दाखेरि सास छ, लैजाऊँ अनि मेडिकल लैजाऊँ भनेर अनि बोकेर लग्यौँ। बोकेर लग्दाखेरि सुर्खेत पुर्यायौँ। सुर्खेत पुर्याउँदाखेरि प्राण छैन अनि भनेर डाक्टर साहबहरूले हेर्दाखेरि आँखा उगाडी हेरे, मुख उगाडी हेरे, प्राण छैन। अनि ऊ त मुर्दा घरमा हाल्नुपर्छ भन्नुभयो। त्यहाँबाट अनि हामीहरू घरतिर फर्केर आयौँ। उहाँ पुर्याएर
हत्या गरिसकेपछि जसले हत्या गर्नुभयो उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
ऊ त बजार पुगिसकेको थियो, ऊ बजार पुगिसकेको थियो।
भाग्नु भएको थियो
हामीहरू बाइकमा गयौँ, उनीहरू त्यो लासलाई पनि बाइकमा लग्यौँ। बाइकमा गयौँ र ऊ पुलिस रिपोर्ट गरेर उहाँले उता ल पठाइसक्नु भएछ। हामीले देखेनौँ, हामी त सुर्खेत गइसक्यौँ, पछाडि पठाउनु भयो। अझ एउटा होताडी एउटा कर्नी हालेर म मिस्त्री हुँ, मिस्त्री काम गर्ने हुँ भन्ने गरेर थर्काउने अरे पुलिसहरूलाई।
प्रहरीले समातिसकेपछि?
दिन चारै अगाडि ऊ स्वास्नीलाई कुटेर निलै निलै मुख भएको छ, स्वास्नीलाई पनि कुट्या कुटे गर्ने, पक्ष पक्ष बेला बेलामा कुट्याएको कुटे गर्ने। यहाँ दुईजना लास पार्नु छ, यहाँ पल्तिर पनि दुईजना लास पार्नुपर्ने छ भन्ने हाम्रो घर म फुपू हुँ, उसको साइली फुपू हुँ, त्यही भन्ने। त्यो हामीलाई पनि चिनेको छैन, कोही नआऊ मेरा घर भन्ने। त्यसको डरले कोही पनि आउनु नदियौँ हामी, डरले नआउने।
पहिल्यैदेखि त्यस्तो टाइपको त्रास घरमा?
पहिल्यैदेखि थियो, पक्ष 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 बेला बेलामा कुट्याएको कुटै रक्सी खाने, फाँटेर आउने अनि कुट्ने झ्यामको झ्याम पारेर गाँजा चरस पनि खाँदा खाँदा त हुनुहुन् तिनीहरू, के के खान्थे, खोलानु खान्थे क्यारे, त्याउँदै खाने रहेछन्। अनि आएर अनि स्वास्नीलाई कुट्नु छ कि बच्चा बच्चीलाई गाली गर्नु छ कि हजुरआमालाई गाली गर्नु छ कि बुहारीलाई गाली गर्नु छ कि भाइहरूलाई गाली गर्नु छ कि गर्ने। कान्छो भाइ घर आउँदाखेरि डर मान्ने। मेरो छोराहरूले एक दिन आएर त्यो कुट्दा दिन बाँधिदिएर यिनी दुइटालाई पनि काट्छु भनेको छ, अझै डाकेर राखेको छ।
हिजो जति बेला घटना भयो घरमै हुनुहुन्थ्यो कि उहाँ बाहिरबाट कहीँबाट आएर यो घटना घटाउनु भयो?
घरमै थियो।
त्यो हिजो बेलुका त घरमै थियो, रातभरि कराएर त्यही अनाजहरू पोलेको छ, अनाजहरू सब पोखेको छ, खाने पिठो चामल बेसार नुन तेल सब डढाएर हामी पनि सुतेका छैनौँ, रातभरि सुतेका छैनौँ, आँखा पोलेका छौँ। त्यो करा चिच्या सुसिला पाटी हाल्ने, कोही बेला सुई सुई सुसिला पाटी हाल्ने, कोही बेला कराउने गरेर त्यो घरभित्र हेर्न जानु, त्यहाँ कस्तो गराएको छ, यहाँ कस्तो गराएको छ, पर त्यो भाँडाकुँडी एउटो छैनन्, सब खतम सफा बनाएको छ, सफा गरी पोलपाल बनाएको छ कपडा।
बुवा कहाँ हुनुहुन्छ उहाँको?
अनि त्यो सानो नाति छ,
पहिला बित्नु भयो?
भाइ त पहिल्यै दुर्घटनामा परेर बित्यो, यत्रै छ अर्को छोरो पनि, त्यो छोराको कपडा पोल्ने बेला अनि नपोल्दे बाबु, नातिको कपडा नपोल्दे भन्दाखेरि त्यही भएर आएर हान्यो भनिकन भन्छन् क्या। त्यो त देखिनौँ हामीले, अब बुहारीले भनी हुनिन् आफ्नो नातिको कपडा पोल्दाखेरि देखिनौँ हामीले।